अक्टोबर 5, 2025 बिहानको समय जापानको चिबा प्रिफेक्चर फुनाबासी सहरको एउटा होटेलको एउटा बन्द कोठाको चार पर्खालभित्र रगतले लतपतिएको अवस्थामा एउटा लास भेटियो र त्यो लास थियो म्याग्दीका 21 वर्षका बादल छन्त्यालको, जसलाई उसले माया ठानेको थियो, जसलाई उसले परदेशको त्यो डरलाग्दो एक्लोपनमा आफ्नो सहारा मानेको थियो। त्यही हातले उसको छातीमा 16 सेन्टिमिटर गहिरो घाउ बनायो। एकपटक होइन, त्यो चक्कुले उसको मुटु र कलेजोलाई छिया छिया पारिदियो। आजको यो केस हत्या मात्र होइन, यो केस हो विश्वासघातको, एउटा यस्तो मायाको जुन वास्तवमा एउटा पासो थियो। नमस्ते, स्वागत छ तपाईँलाई द नेपाली फाइलमा। आउनुहोस् कुरा गरौँ आजको case,
The tragic death of Badal in Japan.
21 वर्ष, यो उमेर सम्झिनुहोस् त। यो उमेरमा मान्छेले आफ्नो रहर पुरा गर्न खोज्छ, स्वतन्त्र भएर बाँच्न चाहन्छ। तर बादलको जिन्दगी फरक थियो। उसको दिमागमा आज के लगाउने भन्ने चिन्ता थिएन। उसको दिमागमा नेक्स्ट सेमेस्टरको फी कसरी तिर्ने भन्ने चिन्ता हुन्थ्यो। ऊ उमेरले बच्चै थियो, तर जिम्मेवारीले उनलाई समयभन्दा अगाडि नै ठुलो मान्छे बनाएको थियो। बादल पनि अरू हजारौँ परदेशी नेपाली विद्यार्थीहरू जस्तै नै थिए, जसको शरीर त जापानमा भए पनि मन सधैँ नै नेपालमा हुन्थ्यो। अब नेपालबाट जापान जानु भनेको सानो कुरा होइन। बुवा आमाले सायद जग्गा धितोमा राखेर वा चर्को ब्याजमा ऋण काटेर उनलाई पठाएका थिए होलान्, जा छोरा भविष्य बना अनि हामीलाई पनि सुखी दे भनेर। र जापानको त्यो रङ्गीन दुनियाँमा बादलले आफ्नो सङ्घर्ष सुरु गरेका थिए। बिहान उठेर स्कुल जानु, त्यहाँ हिरागाना सिक्नु अनि स्कुल सकिने बित्तिकै हतार हतार ट्रेन चढेर काममा जानु। यदि तपाईँहरूमध्ये कोही जापानमा हुनुहुन्छ भने तपाईँले बुझ्नुहुन्छ होला त्यो जीवन, खुट्टा सुन्निने गरी उभिनुपर्ने काम, निन्द्रा नपुगेर राता आँखाहरू र कहिलेकाहीँ राति कोठामा फर्किँदा आमाको यादले सिरानी भिजेका पलहरू। बादल यही जिन्दगी जिउँदै थिए, तर उनको अनुहारमा सधैँ मुस्कान हुन्थ्यो। हामीले उनको अनलाइन जीवन हेर्दा मन भावुक हुन्छ। उसको टिकटक ह्यान्डलमा अझै पनि एउटा लाइन लेखिएको छ जुन आज एउटा सुसाइड नोट जस्तो लाग्छ, तर त्यो लाइफ नोट थियो। Stay positive no matter how negative life gets. जुन मान्छेले सधैँ अँध्यारोमा पनि उज्यालो देख्थ्यो, उसलाई नियतले यस्तो क्रूर अन्त्य दियो। हिजोसम्म जुन भिडियोमा उनी हाँसेका थिए, आज त्यही भिडियोको मुनि हजारौँ मान्छेहरू रिप लेखिरहेका छन्। अब प्रश्न उठ्छ, आखिर को थियो त्यो हत्यारा र कसरी भेट भयो उसको बादलसँग? उनीहरूको भेट भयो एउटा वेयरहाउसमा। जापानमा फ्याक्ट्रीको काम कस्तो हुन्छ थाहा नै छ, ठुला बाकसहरू र रोबोट जस्तै काम गरिरहने मान्छेहरू। त्यही भिडमा बादलको आँखा जुध्यो 32 वर्षका मामी आसाकासँग। उनीहरू सँगै काम गर्थे। उनीहरूको 11 वर्षको उमेर अन्तर थियो। बादल जम्मा 21 वर्षका कलिला युवा थिए, आसाका 32 वर्षकी परिपक्व महिला। सुरुमा यो सबै सामान्य साथीभाइ जस्तै थियो होला। कामको ब्रेकमा सँगै कफी पिउने, काम गाह्रो छ है भन्दै गफ गर्नु। परदेशमा कोही जापानीले माया देखाउँदा एउटा विदेशीलाई कति ठुलो अधभरोसा हुन्छ। सायद बादलले सोचे होलान्, मसँग अब कोही छ, म एक्लो छैन। सायद उनले आसाकालाई आफ्नो मनको कुरा, घरको समस्या र भविष्यको सपनाहरू पनि सुनाए होलान्। र त्यहाँ 11 वर्षको ग्याप हुन्छ, त्यहाँ अक्सर पावर डाइनामिक्स हुन्छ। आसाकाले बादललाई माया गरेकी थिएनन्, उनले बादललाई कब्जा गर्न खोजेकी थिइन्। केही महिनासम्म त सबै ठिक नै थियो, उनीहरू डेट जान्थे, रमाइलो गर्थे, तर अक्टोबर महिना लाग्दा नलाग्दै केही कुराहरू बदलियो। घटना 5 अक्टोबरमा घट्यो, तर मृत्युको घन्टी 48 घण्टा अगाडि नै बजिसकेको थियो। अक्टोबर 3, 2025। बादललाई केही पनि थाहा नै थिएन। सायद उनी आफ्नो कोठामा या काममा व्यस्त थिए होला। तर मामी आसाका फुनाबासीको एउटा पसलमा थिइन्। सामान्यतया गर्लफ्रेन्डले बोयफ्रेन्डको लागि के किन्छिन्? घडी, कपडा वा मिठो खानेकुरा। तर आसाकाले त्यो पसलबाट केही पनि किनिनन्। उनले चोरी गरिन् र उनले चोरेको सामान थियो दुईटा किचन नाइफ। एकछिन रोकेर सोच्नुहोस् त, किन दुईटा? के एउटाले काम गरेन भने अर्को प्रयोग गर्ने योजना थियो, वा एउटा आफ्नो लागि र अर्को बादलको लागि थियो? जब कोही मान्छेले चक्कु किन्नको साटो चोर्छ, त्यसको अर्थ हो उसको दिमागमा अपराधको योजना बनिसकेको छ। त्यो चक्कु अब आसाकाको झोलामा लुकेको थियो र बादल बिचरा त्यही झोला बोकेकी आसाकालाई भेट्न जाँदै थिए, उनलाई अँगालो हाल्दै थिए। मृत्यु उनको यति नजिक थियो, तर उनले देख्न सकेनन्। आसाका पक्राउ परिसकेपछि उनले यस्तो कुरा भनिन् जसले उसको मानसिक अवस्थालाई छर्लङ्ग पार्छ। उनले प्रहरीलाई भनिन्, म मेरो बोयफ्रेन्डसँग मर्न चाहन्थे। अब सुन्दा यो रोमान्टिक ट्रेजेडी जस्तो लाग्न सक्छ, चलचित्रको डायलग जस्तो, तर होसियार हुनुहोस्। ट्रु क्राइमको दुनियाँमा यसलाई मर्डर सस्पेक्ट प्याक्ट भनिन्छ। तर यहाँ एउटा ठुलो प्रश्न छ, के बादल मर्न चाहन्थे? उनको टिकटकको बायो हेर्नुहोस्, स्टे पोजिटिभ। उसको जीवन हेर्नुहोस्, सङ्घर्ष गरिरहेको विद्यार्थी, कतै पनि उनले मर्न चाहेको सङ्केत छैन। यो हामी सँगै मर्न चाहन्छौँ भन्ने कुरा आसाकाको एकलौटी निर्णय थियो। यसलाई साइकोलोजीमा प्याथोलोजी जेलसी वा ओनरसिप भनिन्छ। म जाँदैछु भने तँलाई पनि लिएर जान्छु, त मेरो भइनस् भने म कसैको पनि हुन दिन्न, यस्तै यस्तै कुराहरू। उसले बादललाई एउटा जिउँदो सास फेरिरहेको मान्छेको रूपमा हेरिनन्। उनले बादललाई एउटा गुडिया अथवा डल सम्झिन्, एउटा यस्तो वस्तु जसलाई उनले चाहेको बेलामा भाँच्दिन सक्थिन् र उनले त्यही गरिन्। घटनाको दिन 4 अक्टोबरको रात उनीहरू फुनाबासीको त्यो होटेलमा चेक इन गर्छन्। त्यही होटेलको कोठा जहाँ मान्छेहरू एकान्त खोज्न आउँछन्। ढोका बन्द हुन्छ, बाहिरको संसारसँग सम्पर्क टुट्छ। कोठाभित्र मधुरो बत्ती बलिरहेको थियो होला। त्यो कोठामा अब तीनजना थिए। ती निर्दोष बादल जसको आँखामा भोलिको सपना थियो, मामी आसाका जसको आँखामा रगतको तिर्खा थियो र त्यो झोलामा लुकेको दुईटा लामा चक्कुहरू। त्यो रात के कुरा भयो होला? के आसाकाले उनलाई अन्तिम पटक माया गरिन् वा बादल ननिदाइन्जेलसम्म उनले ओछ्यानको छेउमा बसेर चक्कु हातमा लिएर बिहानको पर्खाइमा रहिन्? हामीलाई थाहा छैन। तर यति थाहा छ कि जब बादलले आँखा चिम्लिए त्यो उनको जीवनको अन्तिम निन्द्रा थियो, किनकि भोलिको सूर्य उदय उनले कहिल्यै देख्न पाएनन्। बिहानको 8 बज्नै लाग्दा फुनाबासीको त्यो कोठा प्रेम प्रेमिकाको मिलनस्थलबाट एउटा वधशालामा परिणत हुँदै थियो। अक्टोबर 5 को बिहान फुनाबासीको सडकमा मान्छेहरूको चलपल सुरु भइसकेको थियो, तर त्यो होटेलको कोठाभित्र एउटा भयानक शान्ति थियो। बिहानको 8 बजेर 5 मिनट जाँदा चिबा प्रहरीको कन्ट्रोल रुममा एउटा फोन आउँछ र फोन गर्ने व्यक्ति अरू कोही नभई मामी आसाका नै थिइन्। उनको आवाज काँपेको थियो, तर त्यसमा डर भन्दा पनि एउटा नाटक देखिन्थ्यो। उनले भनिन्, उसले आफूलाई हान्यो र रगतमा डुबेको छ। त्यसपछि प्रहरी र प्यारामेडिक साइरन बजाउँदै घटनास्थलमा पुगे। होटलको ढोकाभित्र पस्दा त्यहाँको दृश्य देखेर अनुभवी प्रहरीहरूको पनि सातो गयो। ओछ्यानमा घोप्टो परेको अवस्थामा हाम्रो 21 वर्षका बादल लडिरहेका थिए। सेतो तन्ना रगतले रातो भएको थियो। कोठामा रगतको गन्ध यति कडा थियो कि सास फेर्न पनि गाह्रो हुन्थ्यो। आसाका कोठाको एउटा कुनामा उभिएकी थिइन्। उनको कपडामा पनि रगतका दागहरू थिए। त्यहाँ प्रहरीले एकै नजरमा बुझ्यो कि यो आत्महत्या होइन। आत्महत्या गर्ने मान्छेको त हातमा हतियार हुन्छ वा घाउको प्रकृति अलि फरक हुन्छ, तर यहाँ बादललाई जसरी हानिएको थियो त्यो आफैलाई गर्न असम्भव थियो। पोस्टमार्टम र फरेन्सिक रिपोर्टले जुन सत्यता बाहिर ल्यायो त्यो सुन्दा मान्छेहरूको मुटु काप्छ। प्रयोग भएको हतियार त्यही 2 दिन अगाडि चोरी गरिएको किचन नाइफ र घाउको गहिराई 16 सेन्टिमिटर। तपाईँ एकछिन आफ्नो हातलाई हेर्नुहोस् त, 16 सेन्टिमिटर कति लामो हुन्छ। त्यो चक्कुको धारले बादलको छातीको छाला र मासु मात्र काटेको थिएन। त्यो ब्लेड सिधा भित्र छिरेर बादलको मुटु र कलेजोलाई छिया छिया पारेको थियो। सोच्नुहोस् त त्यो पीडा, बादल सुतिरहेको बेलामा वा भर्खरै बिउजिएको बेलामा आसाकाले कति बल प्रयोग गरिन् होलिन्। मुटुमा लाग्ने गरी हान्नुको अर्थ हो ऊ बादललाई तर्साउन चाहँदैन थिए, ऊ घाइते पनि बनाउन चाहँदैन थिए, ऊ सिद्धाइदिन चाहन्थे। एउटै प्रहार र सबै सपनाहरू समाप्त। बादलले सायद चिच्याउन पनि पाएन होला। आफ्नै प्रेमिकाको हातबाट यस्तो मृत्यु पाउँदा उसको अन्तिम आँसु भुइँमा खस्यो कि खसेन होला। प्रहरीले आसाकालाई हतकडी लगायो। सुरुमा उनले आत्महत्या भनेर ढाँटे पनि प्रहरीको कडा सोधपुछपछि उनले मुख खोलिन् र यहाँनिर आउँछ एउटा कथाको सबैभन्दा ट्विस्ट र डरलाग्दो पाटो। आसाकाले प्रहरीलाई भनिन्, म मेरो बोयफ्रेन्डसँगै मर्न चाहन्थे, म त मर्ने नै थिएँ, त्यसैले चक्कु चोर्दा पनि केही फरक पर्दैन भनेर सोचेँ। तर उनको अर्को बयानले रगत उम्लिन्छ। उनले भनिन्, यो त गल्ती थियो। गल्ती?
एउटा 21 वर्षको जिउँदो मान्छेको छातीमा 16 सेन्टिमिटरको चक्कु धसाउनुलाई उनी गल्ती भन्दैछिन्। यदि सँगै मर्ने योजना नै थियो भने आसाका किन जिउँदै थिइन्? उसको आफ्नो शरीरमा एउटा पनि सानो खत पनि लागेको थिएन। बादललाई मार्ने बित्तिकै उनले एम्बुलेन्स किन बोलाइनन्? यो सँगै मर्ने कुरा केवल एउटा बहाना मात्र थियो। मनोवैज्ञानिकहरू भन्छन्, यो एक प्रकारको नार्सिसिस्ट रेज हो। मैले जे चाहे त्यो भएन भने मैले यसलाई समाप्त गरिदिन्छु। बादल मर्न चाहँदैन थिए, उनी बाँच्न चाहन्थे। प्रहरीको अनुसन्धानले यो केसलाई योजनाबद्ध हत्या मुद्दाको रूपमा अगाडि बढाइरहेको छ। हतियारको तयारी। घटनाको 48 घण्टा अगाडि अर्थात् अक्टोबर 3मा आसाकाले पसलबाट दुईवटा चक्कु चोरेकी थिइन्। यदि आवेशमा आएर भएको हुन्थ्यो भने उनले कोठामा भएको सामान प्रयोग गर्थिन् होला, तर उनले हतियार घरबाटै बोकेर ल्याएकी थिइन्। होटेलको छनौट। होटेलको बन्द कोठा जहाँ कोही पनि आउन सक्दैन। वेयरहाउस कनेक्सन। उनीहरू वेयरहाउसमा सँगै काम गर्थे। त्यहाँबाट आसाकाले बादलको दैनिकी, उनको बानी बेहोरा सबै थाहा पाइसकेकी थिइन्। अहिले आसाका प्रहरी हिरासतमा छिन्। सुरुवाती बयानपछि उनी पुरै रूपमा मौन छिन्। उनी वकिल बाहेक कोहीसँग पनि बोल्दिनन्। यो मौनता पनि एउटा चाल हुन सक्छ, अदालतमा आफूलाई मानसिक रोगी भनेर सजाय कम गर्ने। यो केसको अन्त्यमा हामीले सम्झिनुपर्ने कुरा बादलको सपना हो। बादलको टिकटक बायोमा लेखिएको थियो, "Stay positive no matter how negative life gets." जीवन जति नै नकारात्मक भए पनि सधैँ सकारात्मक रहनु। यो लाइन पढ्दा अहिले पनि मुटु भावुक हुन्छ। एउटा मान्छे जो परदेशको दुःखमा पनि, फ्याक्ट्रीको काममा पनि पोजिटिभ हुन खोज्थ्यो, जसले जीवनलाई माया गर्थ्यो, उसलाई यस्तो मान्छेले मार्यो जो जीवनसँग हारेकी थिइन्। आसाकाको नेगेटिभिटीले बादलको पोजिटिभिटीलाई नै निल्यो। आज बादलको कोठामा उसका किताबहरू त्यहीँ होलान्, उसका मनपर्ने जुत्ता, उसका ब्याग सबै मालिककै प्रतीक्षामा होलान्। तर मालिक अब कहिले पनि आउने छैनन्। नेपालमा आमाले सायद अझै पनि विश्वास लाग्दै छैन होला। सपना जस्तो मेरो बाबु फर्केर आउँछ जस्तो लाग्छ होला, तर अब उनी सधैँको लागि गइसकेका छन्। यो घटनाले हामी सबैलाई एउटा डरलाग्दो पाठ सिकाउँछ। हामी सोच्छौँ नि, मायाले मान्छे बदल्छ, तर कहिलेकाहीँ हामीले जसलाई अँगालो हाल्छौँ उसको हातमा लुकेको चक्कु देख्दैनौँ। हामी मायामा एकदमै अन्धो लाटो सबै हुन्छौँ। बादल साथी, तिमी एउटा वेयरहाउसमा काम गर्ने सामान्य कामदार मात्र थिएनौ, तिमी एउटा योद्धा थियौ। तिमीले आफ्नो परिवारको लागि पसिना बगायौ र अन्त्यमा आफ्नो रगत पनि बगायौ। जापानको कानुनले आसाकालाई के सजाय दिन्छ त्यो समयले नै बताउला, तर तिम्रो त्यो हाँसो र तिम्रो स्टे पोजिटिभ भन्ने मन्त्र हाम्रो मनमा सधैँ रहिरहनेछ। हार्दिक श्रद्धाञ्जली बादल।
मेरा बाबुना छरिए होलान् खरानी बनी म जल्दा पनि पोलेन बरु जति पोले थियो तिमीले छोड्दा म बल्दा पनि।
अब तिमी साँच्चैको बादल भएर त्यो खुल्ला आकाशमा स्वतन्त्र रूपमा उड्नु। यो केसको लागि यति नै। आफ्ना विदेशमा हुने, जापान, अस्ट्रेलिया जहाँ पनि हुने साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला, ताकि उहाँहरू पनि सुरक्षित रहून्, सुखी रहून्। र अर्को भिडियोमा भेटौँला अर्को केसलाई लिएर। हस्त, बाई बाई।